रानीपोखरी संस्कृत पाठशालाको स्थापना कहिले भयो? त्यो 1934। अब यहाँ 1932 र 34को कुरा ख्याल गर्ने। 1932 भोजपुरको दिङ्लामा दिङ्ला पाठशालाको स्थापना, गुरु षडानन्द अधिकारी। 1934 रानीपोखरी संस्कृत पाठशालाको स्थापना, रानीपोखरी संस्कृत पाठशाला भनेर बुझ्ने, यसरी बुझ्नु पर्यो। अब यो खासै हेर्न पर्ने आवश्यक छैन। अब यसमा पनि खासै एउटा कुरा मात्रै टिप्नुहोस्। विषम 1942, विषम 1942मा एउटा कुरा मात्रै ख्याल गर्नुहोस्। दरबार स्कुलमा सर्वसाधारण जनताका लागि प्रवेश कुरा, प्रवेश पाउने व्यवस्था। 1942मा दरबार स्कुलमा, कहाँ दरबार स्कुलमा त्यो सर्वसाधारण जनताका छोराछोरीले पनि प्रवेश पाउने व्यवस्था भएको छ, छोराले पनि प्रवेश पाउने व्यवस्था भएको छ। 1942 दरबार स्कुलमा सर्वसाधारण जनताका छोराले प्रवेश भनेर बुझ्नुहोस्, सर्वसाधारण जनताका छोराले प्रवेश पाउने भनेर लेख्नुहोस्। ए सर्वसाधारण जनताका छोराले प्रवेश पाउने व्यवस्था भएको छ 1942मा, 1942मा। साथीहरू, तपाईँहरूको यो पढ्ने विषयवस्तुभन्दा बाहिरका केही जिज्ञासाहरू छन् भने त्यो जिज्ञासाहरू लास्टमा म सोध्छु, लास्टमा चाहिँ तपाईँहरूले लास्टमा जनाउनु होला। कतिपय साथीहरूले कुन कुन विषयमा के के पाइन्छ, इङ्ग्लिस पढेकाले सोसल भन्नुभएको छ, इङ्ग्लिस पढेकाले सोसल पाइँदैन। अब पपुलेसन पढाएको छ 200 पूर्णाङ्कको छ अथवा बिएडमा 300 पूर्णाङ्कको पपुलेसन पढाएको छ भने त्यसले चाहिँ सामाजिक दिन पाइहाल्छ। तर 300 पूर्णाङ्कको के अरे पपुलेसन चाहियो, ब्याचलरको सर्टिफिकेट हेरेर गर्ने हो भने, प्लस टूको गर्ने हो भने 100 चाहियो है, त्यसरी बुझ्ने। अब यो 1945, अब यहाँ एउटा मात्रै कुरा जान्नुहोस् यो स्लाइडमा, धेरै जान्न पनि परेन, एउटा कुरा, यो 48 र 55लाई धेरै टाउको दुखाउनु परेन। 1945 नेपालमा महिला शिक्षाको सुरुवात भनेर बुझ्नुहोस्, नम्बर 1, नेपालमा महिला शिक्षाको सुरुवात भनेर बुझ्नुहोस् है, नेपालमा के को महिला शिक्षाको सुरुवात भनेर बुझ्नुहोस्। अब यो ठमेलमा प्राथमिक शिक्षा, आधारभूत प्राथमिक शिक्षाको सुरुवात गरिएको रहेछ। नेपालमा महिला शिक्षाको सुरुवात यो ठमेलमा आधारभूत प्राथमिक शिक्षा सुरु गरेर भएको रहेछ। यो वीर शमशेरको पालामा भएको रहेछ। र नेपालमा महिला शिक्षाको प्रेरणा कसले दिएको भन्यो भने गङ्गाबाई। गङ्गाबाई, यति कुरा जान्ने। नेपालमा महिला शिक्षाको प्रेरणा कसले दिएको भन्यो भने गङ्गाबाईले दिएका छन्। गङ्गाबाईले, त्यो भारतबाट आएकी रहेछन् गङ्गाबाई, उनको प्रेरणा रहेछ। वीर शमशेरको पालामा 1945मा महिला शिक्षाको सुरुवात भएको रहेछ। अब त्यसको नाम आधारभूत प्राथमिक शिक्षा भनेर छ। यो ठमेलमा आधारभूत प्राथमिक शिक्षाको सुरुवात गरिएको रहेछ। नेपालमा महिला शिक्षाको प्रारम्भ भएको रहेछ। तर यसको प्रेरणा कसले दिएको रहेछ भन्यो भने गङ्गाबाई। भनेपछि के को जान्नु पर्यो? नेपालमा महिला शिक्षाको प्रेरणा कसले दिएको? गङ्गाबाईले। कहिले? 1945मा। के को सुरुवात? महिला शिक्षाको सुरुवात। के भएर? ठमेलमा आधारभूत प्राथमिक शिक्षा, यो वीर शमशेरको पाला, वीर शमशेरको पाला भनेर बुझ्नु, वीर शमशेरको पाला भनेर बुझ्नु। भनेपछि गङ्गाबाईको प्रेरणा रहेछ, महिला शिक्षाको सुरुवात भएको रहेछ, वीर शमशेरको पाला, ठमेलमा आधारभूत प्राथमिक शिक्षा भनेर 1945मा यो कुरा भएको रहेछ भनेर बुझ्ने। 1945मा यो कुरा भएको रहेछ भनेर बुझ्ने। यसरी चाहिँ बुझ्नु पर्यो, यसरी बुझ्नु पर्यो है, यो तरिकाले बुझ्नुहोस् है। अब यो 1957 महत्त्वपूर्ण छ। यो स्लाइड अलि बढी महत्त्वपूर्ण छ। यो स्लाइडलाई तपाईँहरूले अलि बढी ध्यान दिनु होला। यो स्लाइड अलि बढी महत्त्वपूर्ण छ। अब यो प्राथमिक शिक्षा व्यापक बनाउने घोषणा कसले गरेका हुन्? एउटा कुरा त बुझ्नु पर्यो। प्राथमिक शिक्षालाई व्यापक बनाउने घोषणा कसले गरेका हुन् भन्यो भने देव शमशेर। प्राथमिक शिक्षालाई व्यापक बनाउने घोषणा कसले गरेका हुन् भन्यो भने देव शमशेर।
प्राथमिक शिक्षालाई व्यापक बनाउने घोषणा कसले गरेका हुन् भन्यो भने देव शमशेर। कसले? देव शमशेरले। प्राथमिक शिक्षालाई व्यापक बनाउने घोषणा कसले गरेका हुन् भन्यो भने देव शमशेरले। कसले गरेका छन्? देव शमशेरले गरेका छन्। नम्बर 1 त्यो बुझ्नु पर्यो। प्राथमिक शिक्षालाई व्यापक बनाउने घोषणा कसले गरेका हुन् भन्यो भने देव शमशेर। दोस्रो कुरा, यो भाषा पाठशालाको स्थापना कसले गरेका हुन्? त्यो पनि देव शमशेर। अब यहाँ देव शमशेर भनेर केही केही इभेन्ट जान्न पर्यो। प्राथमिक शिक्षा व्यापक बनाउने घोषणा, भाषा पाठशालाको स्थापना, भाषा पाठशालाको स्थापना पनि देव शमशेरको पालामा भएको रहेछ। अब दरबार स्कुलको उच्च कक्षामा नेपाली विषय पढाउन लगाएका रहेछन् यिनले, त्यो कुरा बुझ्नु पर्यो। विद्यार्थीलाई लेख्ने सिलोटो अक्षराङ्क शिक्षा पुस्तक निःशुल्क वितरण गरेका रहेछन्। अब तपाईँहरूलाई यहाँ दुई चारवटा कुरा ख्याल गर्ने। नम्बर 1, प्राथमिक शिक्षा व्यापक बनाउने घोषणा एउटा, भाषा पाठशालाको स्थापना दोस्रो, शिक्षाका पिता तेस्रो। यो चाहिँ देव शमशेर भनेर बुझ्नुहोस्। प्राथमिक शिक्षा व्यापक बनाउने घोषणा, भाषा पाठशालाको स्थापना, शिक्षाका पिता, शिक्षाका पिता है, स्कुलका होइन, शिक्षाका पिता, यो तिनवटा कुरा भन्यो भने देव शमशेर। प्राथमिक शिक्षा व्यापक बनाउने घोषणा, भाषा पाठशालाको स्थापना, शिक्षाका पिता, यो चाहिँ देव शमशेर भनेर सम्झनुहोस् है। प्राथमिक शिक्षा व्यापक बनाउने घोषणा, भाषा पाठशालाको स्थापना, शिक्षाका पिता, यो तिनवटा कुरा देव शमशेर भनेर बुझ्ने। यो तिनवटा कुरा के? यो तिनवटा कुरा देव शमशेर भनेर बुझ्ने। तिनवटा कुरा के? यो तिनवटा कुरा देव शमशेर भनेर बुझ्ने। अब अर्को दुईटा कुरा बुझ्नुहोस्। नेपाली भाषाको पहिलो पाठ्यपुस्तक कुन हो भन्यो भने अक्षराङ्क शिक्षा। नेपाली भाषाको पहिलो पाठ्यपुस्तक कुन हो भन्यो भने अक्षराङ्क शिक्षा। अक्षराङ्क शिक्षा। त्यो अक्षराङ्क शिक्षा कसले लेखेका थिए भन्यो भने जयपृथ्वीबहादुर सिंह। जयपृथ्वीबहादुर सिंह। है, तपाईँले क्लियर हुनुभयो? प्राथमिक शिक्षा व्यापक बनाउने घोषणा, भाषा पाठशालाको स्थापना, शिक्षाका पिता। है, अब प्राथमिक शिक्षा व्यापक बनाउने घोषणा, भाषा पाठशालाको स्थापना, भाषा पाठशालाको स्थापना अनि शिक्षाका पिता, शिक्षाका पिता, यो तिनवटा कुरा, यो तिनवटा कुरा, ल, यो तिनवटा कुरा देव शमशेर भनेर बुझ्नु। यो तिनवटा कुरा देव शमशेर भनेर बुझ्नु है। प्राथमिक शिक्षा व्यापक बनाउने घोषणा, भाषा पाठशालाको स्थापना, शिक्षाका पिता, शिक्षाका पिता भन्यो भने यो देव शमशेर भनेर बुझ्नु। यो के भन्ने? यो देव शमशेर भनेर बुझ्नु। अब अक्षराङ्क शिक्षा नेपाली भाषाको पहिलो पाठ्यपुस्तक कुन हो भन्यो भने अक्षराङ्क शिक्षा। नेपाली भाषाको पहिलो पाठ्यपुस्तक कुन हो भन्यो भने त्यो अक्षराङ्क शिक्षा। त्यो अक्षराङ्क शिक्षा कसले लेखेको भन्यो भने जयपृथ्वीबहादुर सिंह। जयपृथ्वीबहादुर सिंह। त्यो नेपाली भाषाको पहिलो पाठ्यपुस्तक लेख्ने व्यक्ति जयपृथ्वीबहादुर सिंह हो। जयपृथ्वीबहादुर सिंह हुन् भनेर बुझ्नु। यिनले अक्षराङ्क शिक्षा नामक नेपाली भाषाको पहिलो पाठ्यपुस्तक लेखेका छन्, जुन प्राथमिक तहमा पढाइन्थ्यो, जुन प्राथमिक तहमा पढाइन्थ्यो त्यो नेपाली भाषाको पहिलो पाठ्यपुस्तक थियो भनेर बुझ्ने। यो अक्षराङ्क शिक्षा यो नेपाली भाषाको पहिलो पाठ्यपुस्तक थियो, जुन केमा? जुन प्राथमिक तहमा पढाइन्थ्यो, प्राथमिक तहमा पढाइन्थ्यो भनेर बुझ्नु। भनेपछि नेपाली भाषाको पहिलो पाठ्यपुस्तक कुन छ? त्यो अक्षराङ्क शिक्षा रहेछ। त्यो जयपृथ्वीबहादुर सिंहकोले लेखेका रहेछन् भनेर बुझ्ने। अब त्यसका अलावा यिनले बालबोध, श्रेष्ठबोध, भूगोलविदा आदि आदि किताब पनि लेखेका छन्। भनेपछि प्राथमिक शिक्षा व्यापक बनाउने घोषणा, भाषा पाठशालाको स्थापना, शिक्षाका पिता यो देव शमशेर, अक्षराङ्क शिक्षा नेपाली भाषाको पहिलो पाठ्यपुस्तक जुन जयपृथ्वीबहादुर सिंहले लेखेका रहेछन् भनेर बुझ्नु है। यो स्लाइडमा यति कुराहरू अलि बढी महत्त्वपूर्ण छ, त्यसरी बुझ्नु। शिक्षाका पिता भनेर कसलाई चिनिन्छ भनेर आएमा यो ज्ञान सामान्य ज्ञानमा पर्छ वा शिक्षामा अब किन चाहियो है, यो किन चाहियो साथी हो, यो यस्तो कुरो धेरै टाइमको लान दुखेन। यो जिज्ञासा सोधिएछन् भने सोधे, शिक्षा सोधेछन् भने सोधे है। नेपाली भाषामा पढाइ कहिलेदेखि सुरु भएको?
यसरी बुझ्ने है, यो तरिकाले जान्ने। अब यसमा यो 1958 खासै हेरिराख्न पर्दैन। अब 1958मा गोरखापत्रको प्रकाशन भएको रहेछ, यति कुरा बुझ्नुहोस्। अब यो श्रेष्ठ पाठशालाको स्थापना भनेर बुझ्नुहोस्। 1962मा श्रेष्ठ पाठशालाको स्थापना, 1962 श्रेष्ठ पाठशाला। त्यो श्रेष्ठ पाठशाला भनेको कर्मचारी उत्पादन गर्ने पाठशाला हो। श्रेष्ठ पाठशालाको स्थापना कहिले भयो? 1962। त्यो श्रेष्ठ पाठशाला भनेको कर्मचारी उत्पादन गर्नका लागि स्थापना गरिएको पाठशाला हो, त्यसलाई हामी श्रेष्ठ पाठशाला भन्छौँ। श्रेष्ठ पाठशालाको स्थापना कहिले भयो? 1962। कहिले भयो? 1962। श्रेष्ठ पाठशालाको स्थापना कहिले भयो? 1962। कहिले भयो? 1962। कहिले भयो अरे? 1962। हो, श्रेष्ठ पाठशालाको स्थापना कहिले भयो? 1962। 1962 भनेर बुझ्ने। 1962 सालमा त्यो श्रेष्ठ पाठशालाको स्थापना भयो भनेर बुझ्ने। श्रेष्ठ पाठशालाको स्थापना कहिले भयो? त्यो 1962 भनेर बुझ्ने। ए यसरी बुझ्नु पर्यो, यसरी बुझ्नु पर्यो। है सर, कदेखि सुरु गर्नुभयो एकछिन र रे डकाउनुहोस् न, के लेख्या हो, के लेख्या हो, कुरै बुझ्नै सकिन्न, के भने हो केही बुझ्नै नसकिन्न। है कम्ती लेखेको कुरा त बुझ्नु पर्यो। है अब यो श्रेष्ठ पाठशालाको स्थापना कहिले भयो भन्यो भने 1962। यो श्रेष्ठ पाठशाला भनेको कर्मचारी उत्पादन गर्नका लागि स्थापना गरिएको पाठशाला हो। अहिले श्रेष्ठ पाठशाला मात्रै बुझ्नुहोस्, पछि चार पासे भन्नाले के बुझिन्छ भनेर बुझ्ने भयो हामी। श्रेष्ठ पाठशालाको स्थापना कहिले भयो? 1962 भनेर बुझ्नु पर्यो। अब यो स्लाइड पाइन्छ, तपाईँलाई नोट पाउनुहुन्छ साथी हो, इतिहासको नोट मजाले पाउनुहुन्छ। एक मैले पठाइदिइसकेको छु, तपाईँहरूको सिस्टममा होला है, मैले सबै नोट पठाइदिइसकेको छु। अब श्रेष्ठ पाठशालाको स्थापना, यो दुई पासे भनेको के? यो पासे भनेको विषय हो साथी। तपाईँलाई दुई पासे भनेको के हो भनेर सोध्दैन, चार पासे भनेको के हो भनेर सोध्छ। खास गरी पासे भनेको विषय, चार पासे भन्नाले केलाई बुझिन्छ भनेर सोध्छ। चार पासे भन्यो भने लेखा, श्रेष्ठ, हिसाब र औँठा। यो कर्मचारी उत्पादन गर्ने स्कुल हो। लेखा, श्रेष्ठ, हिसाब र औँठा, यो चारवटा कुरा, यो चारवटा विषयलाई हामी चार पासे भन्छौँ। लेखा, श्रेष्ठ, हिसाब र औँठा, चार पासे। चार पासे भन्नाले केलाई बुझिन्छ भन्यो भने एउटा लेखा, अर्को श्रेष्ठ, अर्को हिसाब र अर्को औँठा। औँठा भनेको औँठा छाप, औँठा भनेको औँठा छाप। हामीलाई चार पासे भन्नाले केलाई बुझिन्छ भनेको बुझ्नु, यसरी बुझ्नु। यो तरिकाले बुझ्ने। अब यो तरिकाले बुझ्ने। अब हाम्रो विजय कुमार सदाले के भन्नुभयो मैले केही बुझ्न सकिनँ है। क्वेसन आन्सर एउटैमा छ कि सर, बुझ्न अप्ठ्यारो हुँदैछ, क्वेसनको तल आन्सर भएको भए बुझ्न सजिलो हुन्थ्यो। यहाँ क्वेसनै बनाएको छैन त शैक्षिक, यहाँ क्वेसन आन्सर बनाएर पढ्ने हो रे यो इतिहास है। एकजना साथीले कहाँदेखि सुरु गर्नुभयो क्लास? तपाईँ जन्म उठ्दै 5:30 बजे 6 बजे उठ्नुहुन्छ, अनि तपाईँको सुरुवात तपाईँ जति बजे उठेर खोल्नुभयो त्यहीँबाट भयो। यो शैक्षिक इतिहास हो भनेर बुझ्नु है, शैक्षिक इतिहास भनेर बुझ्नु पर्यो। यहाँ मैले क्वेसन पढाएको छैन नि साथी है। अब यो तरिकाले बुझ्नु है। त्यसैले तपाईँले यो तरिकाले यसलाई चाहिँ ख्याल हाल्नुहोस्। त्यसैले श्रेष्ठ पाठशालाको स्थापना 1962 साल कार्तिकमा भएको रहेछ। यसलाई चार पासे भन्यो भने लेखा, श्रेष्ठ, हिसाब र औँठा भनेर बुझ्ने भनेर बुझ्नुहोस्।
अब यो अर्को कुरा बुझ्नुहोस्, यो सत्यवादी पाठशालाको स्थापना कसले गरेका हुन् भनेर सोध्न सक्छ है। सत्यवादी पाठशालाको स्थापना कसले गरेका हुन्? सत्यवादी पाठशालाको स्थापना कसले गरेका हुन्? सत्यवादी पाठशालाको स्थापना कसले गरेका हुन् भन्यो भने जयपृथ्वीबहादुर सिंह। सत्यवादी पाठशालाको स्थापना कसले गरेका हुन् भन्यो भने जयपृथ्वीबहादुर सिंह। सत्यवादी पाठशालाको स्थापना कसले गरेका हुन् भन्यो भने जयपृथ्वीबहादुर सिंह।
जय पृथ्वीबहादुर सिंह।
जयपृथ्वीबहादुर सिंह। सत्यवादी पाठशालाको स्थापना कसले गरेका हुन्? त्यो जयपृथ्वीबहादुर सिंह भनेर बुझ्ने, जयपृथ्वीबहादुर सिंह भनेर बुझ्नुहोस्। यति कुराहरू बुझ्नुहोस्, यति बुझ्नुहोस् यसमा। अब 1970, अब यो स्लाइडका तिनवटा कुरा महत्त्वपूर्ण छन्। एउटा, गोर्खा भाषा प्रकाशनी समितिको स्थापना कहिले भयो? 1970। यो फागुन 2 घोकिराख्न पर्दैन। गोर्खा भाषा प्रकाशनी समितिको स्थापना कहिले भयो?
1970।
गोर्खा भाषा प्रकाशनी समितिको स्थापना कहिले भयो? 1970। एउटा त बुझ्नुहोस्, गोर्खा भाषा प्रकाशनी समितिको स्थापना कहिले भयो? त 1970।
1970।
एउटा त बुझ्नु, 1970 के रहेछ? गोर्खा भाषा प्रकाशनी समितिको स्थापना। ठिक छ। अब 1972, यो 1972 भन्दा पनि तपाईँ हामीलाई सोधिहाल्यो भने उपत्यका बाहिरको पहिलो अङ्ग्रेजी स्कुल कहाँ स्थापना भएको थियो भन्यो भने सिराहामा चन्द्र मिडल स्कुल। कहिले भनेर सोध्दैन। उपत्यका बाहिरको पहिलो अङ्ग्रेजी स्कुल कुन हो भन्यो भने चन्द्र मिडल स्कुल सिराहा। उपत्यका बाहिरको पहिलो अङ्ग्रेजी स्कुल कुन हो भन्यो भने चन्द्र मिडल स्कुल सिराहा। उपत्यका बाहिरको पहिलो अङ्ग्रेजी स्कुल कुन हो भन्यो भने चन्द्र मिडल स्कुल सिराहा भनेर बुझ्नु। चन्द्र मिडल स्कुल सिराहा भनेर बुझ्नु। उपत्यका बाहिरको पहिलो अङ्ग्रेजी स्कुल कुन रहेछ? त्यो चन्द्र मिडल स्कुल सिराहा रहेछ भनेर बुझ्नु। चन्द्र मिडल स्कुल सिराहा भनेर बुझ्नु। चन्द्र मिडल स्कुल सिराहा भनेर बुझ्नु। अब अर्को कुरा बुझ्नुहोस्, त्रिचन्द्र कलेजको स्थापना कहिले भयो? 1975 भाद्र 27। त्रिचन्द्र कलेज, त्यो त्रिचन्द्र कलेजको स्थापना कहिले भयो? 1975। त्रिचन्द्र कलेजको स्थापना कहिले भयो? त्यो 1975। अब त्रिचन्द्र कलेजको सम्बन्धन पहिला कुन विश्वविद्यालयसँग सम्बन्धित थियो भन्यो भने कलकत्ता विश्वविद्यालय है। त्यो दरबार स्कुलको पनि कलकत्ता विश्वविद्यालयसँग थियो, त्रिचन्द्र कलेजको पनि कलकत्ता विश्वविद्यालयसँग सम्बन्धित थियो। भनेपछि यो स्लाइडमा गोर्खा भाषा प्रकाशनी समितिको स्थापना 1970 एउटा बुझ्नु पर्यो। अर्को उपत्यका बाहिरको पहिलो अङ्ग्रेजी स्कुल चन्द्र मिडल स्कुल सिराहा भनेर बुझ्ने। उपत्यका बाहिरको पहिलो अङ्ग्रेजी स्कुल कहाँ खुलेको थियो भन्यो भने सिराहामा, यो चन्द्र मिडल स्कुलको नाममा खुलेको रहेछ। त्रिचन्द्र कलेजको स्थापना कहिले भयो? 1975 भाद्र 27। त्रिचन्द्र कलेजको सम्बन्धन पहिले कुन विश्वविद्यालयसँग सम्बन्धित थियो भने कलकत्ता विश्वविद्यालयसँग। कलकत्ता विश्वविद्यालयसँग सम्बन्धित थियो भनेर बुझ्नु। कलकत्ता विश्वविद्यालयसँग सम्बन्धित थियो भनेर बुझ्ने। यति कुराहरू बुझ्ने, यसरी बुझ्नु पर्यो, यसरी बुझ्नु पर्यो है। अब एकजना साथीले मानव विकासमा आनुपातिक परिवर्तन भन्नाले मानव विकास भनेको के हो साथी हो? मानव विकास भनेकै के हो? विकास भनेको शारीरिक, मानसिक लगायतका पक्षहरूमा आउने परिवर्तनलाई हामी विकास भन्छौँ। मानव वृद्धि भन्यो भने त्यो शारीरिक पक्षसँग सम्बन्ध राख्छ। मानव विकासले शारीरिक, मानसिक लगायतको पक्षलाई हेर्छ। त्यसैले मानव विकासमा आउने चेन्ज भनेको त्यो शारीरिक मानसिक दुवै पक्षको पार्टबाट हुन्छ भनेर बुझ्ने है। यसरी बुझ्ने, यसरी बुझ्नु पर्यो है। अब यो तरिका चाहिँ तपाईँले बुझ्नु पर्यो है। अब क्लियर छ? ओके। अब यो चाहिँ खासै हेरिराख्न पर्दैन, यसमा चाहिँ खास हेर्नु पर्ने छैन यो स्लाइडमा है। यो स्लाइडमा खास हेर्न पर्ने छैन।
अब तपाईँले अर्को कुरा बुझ्नुहोस्, अर्को कुरा के बुझ्नुहोस् भने चार पासे भन्नाले के बुझिन्छ भन्ने कुरालाई ख्याल गर्नुहोस्। चार पासे अघि नै मैले भनिसकेको छु। चार पासे खास गरी त्यो श्रेष्ठ पाठशालामा चारवटा विषय पढाउने व्यवस्था गरिएको रहेछ 1978मा गएर। चारवटा विषय, लेखा, श्रेष्ठ, हिसाब र औठा गरेर चारवटा विषय श्रेष्ठ पाठशालामा चारवटा विषय पठन पाठन गर्ने व्यवस्था मिलाइएको छ। लेखा, श्रेष्ठ, हिसाब र औठा, चारवटा विषय। लेखा, श्रेष्ठ, हिसाब र औठा गरेर चार विषय। लेखा, श्रेष्ठ, हिसाब र औठा गरेर चार विषय पठन पाठन गर्ने व्यवस्था मिलाएको छ। त्यसैले चार पासे भन्नाले केलाई बुझिन्छ भन्यो भने लेखा, श्रेष्ठ, हिसाब र औठा भनेर बुझ्नु। चार पासे भन्नाले केलाई बुझिन्छ भन्यो भने लेखा, श्रेष्ठ, हिसाब र औठा।
लेख, हिसाब,
लेखा, श्रेष्ठ, हिसाब र औठा, त्यसलाई हामी चार पासे भन्छौँ भनेर बुझ्ने।
हिसाब र औँठा।
चार पासे भन्छ भनेर बुझ्ने, चार पासे भन्ने। अब थोरै बुझ्नुहोस्, यो श्रेष्ठ भनेको कागजात हुन् के? श्रेष्ठ भनेको कागजातहरू, डकुमेन्ट्सहरू के के बुझाउने भन्ने चिज श्रेष्ठ हुन्छ। खास गरी हामी आर्थिक पाठमा अलिकति बढी श्रेष्ठ भन्छौँ, अब मालपोतका कुरामा अलिकति श्रेष्ठ भन्छ। कागजातहरू श्रेष्ठ भनेको के के कागजात चाहिन्छ भनेको। यो दुई पासे र तिन पासे भएको 76मा यो चाहिँदैन साथी हो, तै पनि बुझ्नुहोस्, बुझ्नै पर्यो भने दुई पासेबाट तिन पासे 76मा भयो, 78मा गएर चार पासे भयो। पासे भनेका विषय हुन्, औठा भनेको औठा छाप, क्या औठा छाप यो सरकारी कर्मचारीले गर्ने कुरा हो, औठा छापको कुरा हो। औठा छाप भन्ने त तपाईँले ल्याप्चे लाउनुहुन्छ नि साथी हो, त्यही हो है। औठा भने तपाईँले हान्ने ल्याप्चे छाप। अब 1980मा यो काठमाडौँको ढोका टोलमा कन्या पाठशालाको स्थापना। 1980मा यो काठमाडौँको ढोका टोलमा कन्या पाठशालाको स्थापना भएको छ। काठमाडौँको ढोका टोलमा कन्या पाठशालाको स्थापना भएको छ। काठमाडौँको ढोका टोलमा के कन्या पाठशालाको स्थापना भएको छ। काठमाडौँको ढोका टोलमा कन्या पाठशालाको स्थापना 1980मा भएको छ। काठमाडौँको ढोका टोलमा यो कन्या पाठशालाको स्थापना कहिले भयो? त्यो 1980 है। काठमाडौँको ढोका टोलमा कन्या पाठशालाको स्थापना त्यो 1980, 1980। काठमाडौँको ढोका टोलमा कन्या पाठशालाको स्थापना कहिले भयो? त्यो 1980मा भयो। 1980 भनेर बुझ्ने, यसरी चाहिँ बुझ्ने है, यो तरिकाले बुझ्नु पर्यो है। यो कन्या पाठशालाको स्थापना चाहिँ के कहिले भएको छ?
1980।
यो 1980मा भनेर बुझ्ने। अब त्रिभुवन चन्द्र कलेजको नाम कहिलेदेखि त्रिचन्द्र कलेज रहन गएको भनेर सोध्यो भने त्यो पनि 1980।
1980।
त्रिभुवन चन्द्र कलेजको नाम कहिलेदेखि त्रिचन्द्र कलेज रहन गएको, त्रिचन्द्र कलेज रहन गएको त्यो पनि 1980, 1980 भनेर बुझ्नु पर्यो, 1980 भनेर बुझ्नु पर्यो है। त्रिभुवन चन्द्र कलेजको नाम त्यो स्थापनामा त्यसको नाम त्रिभुवन चन्द्र कलेज थियो। 1980मा त्यसलाई के बनाइयो? त्यसलाई त्रिचन्द्र कलेज बनाइयो। 1980मा त्यसलाई त्रिचन्द्र कलेज बनाइयो भनेर बुझ्ने। र 1980मै यो त्रिचन्द्र कलेज र दरबार स्कुलको सम्बन्ध त्यो कलकत्ता विश्वविद्यालयबाट पटना विश्वविद्यालय सारिएको थियो। त्रिचन्द्र कलेज र दरबार स्कुलको सम्बन्धन कलकत्ता विश्वविद्यालयबाट कहाँ? त्यो पटना विश्वविद्यालयमा सारिएको रहेछ भनेर बुझ्नु। त्रिचन्द्र कलेज र त्यो दरबार स्कुलको सम्बन्ध कलकत्ता विश्वविद्यालयबाट त्यो पटना विश्वविद्यालयमा सारिएको रहेछ। त्रिचन्द्र कलेज र दरबार स्कुलको सम्बन्ध कलकत्ता विश्वविद्यालयबाट कहाँ? त्यो पटना विश्वविद्यालयमा सारिएको रहेछ भनेर बुझ्नु है।
1982मा दरबार स्कुलमा पहिलो नेपाली हेडमास्टर भएका रहेछन् रुद्रराज। 1982मा दरबार स्कुलको पहिलो नेपाली हेडमास्टर को नियुक्ति भएको छ? रुद्रराज पाण्डे। दरबार स्कुलको पहिलो नेपाली हेडमास्टर को हुन्? कहिले भन्दा पनि को हुन् भन्छ। दरबार स्कुलको पहिलो नेपाली हेडमास्टर को हुन् भन्यो भने रुद्रराज पाण्डे। यो स्लाइडमा तपाईँले जान्ने कुरा चार पासे, लेखा, श्रेष्ठ, हिसाब र औठा। अर्को काठमाडौँको ढोकाटोलमा कन्या पाठशालाको स्थापना 1980। त्रिचन्द्र कलेजको नाम त्रिभुवन चन्द्र कलेजको नाम त्रिचन्द्र कलेज रहेको। त्रिचन्द्र कलेज र दरबार स्कुलको सम्बन्ध कलकत्ता विश्वविद्यालयबाट पटना विश्वविद्यालयमा सारिएको। यो कुरा चाहिँ अलिकति मेजर भयो। यसरी चाहिँ बुझ्नु पर्यो, यसरी बुझ्ने, यसरी बुझ्नु पर्यो है। अब यसमा खास हेर्न पर्ने आवश्यक चाहिँ छैन साथी हो। यो खास गरी 1987मा टेक्निकल स्कुलको स्थापना भीम शमशेरको पाला भनेर बुझ्नुहोस्। 1987 टेक्निकल स्कुलको स्थापना भीम शमशेरको पाला भनेर बुझ्नु। 1987 फागुन 19 टेक्निकल स्कुलको स्थापना त्यो भीम शमशेरको पाला, भीम शमशेरको पाला। 1987 फागुन 19मा भीम शमशेरको पालामा त्यो टेक्निकल स्कुलको स्थापना भएको रहेछ। भनेपछि टेक्निकल स्कुलको स्थापना कहिले भयो? 1987 फागुन 19 भीम शमशेरको पाला, भीम शमशेरको पाला भनेर बुझ्नु पर्यो। केनिनका काहुन के भने यो केनिनका काहुन भनेको के भनेको? एलबिजी केनिनका काहुन भने के हो? तपाईँहरू यो च्याट बक्समा के काम नपाएर लेख्ने हो भने कि बुझ्नेहरू लेख्नुहोस् है, कि लेख्ने कि बुझ्नेहरू लेख्नुहोस् है। त्यो हिसाबले तपाईँले बुझ्नुहोस्। अब केनिन त बेलायती हुन्, मिस्टर केनिङ बेलायती हुन् है। अब थोरै 1990 को कुरा ख्याल गर्नुहोस्। 1990, यो 1990 महत्त्वपूर्ण छ। 1990 महत्त्वपूर्ण किन छ भन्दा एसएलसी परीक्षा बोर्डको स्थापना भएको थियो। यो अलि बढी महत्त्वपूर्ण छ, बढी महत्त्वपूर्ण छ। अब महिला शिक्षाको सुरुवात, दुईटा चिज बुझ्नुहोस्। महिला शिक्षाको सुरुवात वीर शमशेर, तर नेपालमा औपचारिक रूपमा महिला शिक्षा भनेर शब्द सोध्यो भने त्यो औपचारिक रूपमा महिला शिक्षाको सुरुवात, औपचारिक रूपमा महिला शिक्षाको सुरुवात औपचारिक रूपमा भनेको त्यो कन्या पाठशालाको स्थापना 1980बाट भएको। त्यो दुईटा चिजलाई अलिकति फरक ढङ्गले बुझ्नु पर्यो है। खास त्यसरी औपचारिक रूपमै भनेर त सोध्दैन। नेपालमा महिला शिक्षाको सुरुवातको प्रेरणा कहिले भएको, कसले गरेको भन्यो भने गङ्गाबाईबाट आएको 1945 भनेर बुझ्ने है। अब एसएलसी परीक्षा बोर्डको गठन कहिले भएको? एसएलसी परीक्षा बोर्ड 1990 कार्तिक 16। एसएलसी परीक्षा बोर्डको गठन कहिले भएको भन्यो भने 1990 कार्तिक 16, 1990 कार्तिक 16, 1990 कार्तिक 16 भनेर बुझ्नु।
कार्तिक 16, 1990 कार्तिक 16। एसएलसी बोर्डको स्थापना।
एसएलसी परीक्षा बोर्डको गठन कहिले भयो? 1990 कार्तिक 16। एउटा त्यो बुझ्नु पर्यो है। 1990 कार्तिक 16मा एसएलसी परीक्षा बोर्डको गठन भएको छ। त्यो एसएलसी परीक्षा बोर्ड गठन भएपछि पटना विश्वविद्यालयको सम्बन्धन हट्यो। त्यो बेला दुईटा हाई स्कुल रहेछन्, पाटन हाई स्कुल र दरबार हाई स्कुल, जसमा दुईटा हाई स्कुलको सहभागिता रहेछ। दुईटा हाई स्कुल रहेछन्, एउटा पाटन हाई स्कुल, अर्को दरबार हाई स्कुल। 34जनाले फारम भरेका छन्, 33जना परीक्षामा सम्मिलित भएका छन्, 19जना पास भएका रहेछन् है। पूर्णाङ्क 800 र उत्तीर्णाङ्क 288 रहेछ। पूर्णाङ्क 800 रहेछ, उत्तीर्णाङ्क 288 रहेछ। अब एसएलसी परीक्षा बोर्डका प्रथम नियन्त्रक को हुन् भन्यो भने नन्दराम उप्रेती। यो बिचमा चाहिँ एउटा हरबडी आचार्य दीक्षितले अलिकति तिरिमिरी बनायो है। अब एसएलसी बोर्डका प्रथम परीक्षा नियन्त्रक को हुन् भन्यो भने नन्दराम उप्रेती। यति बुझ्नुहोस्। एसएलसी परीक्षा बोर्डको गठन 1990 कार्तिक 16 नम्बर 1।
अब दुईटा हाई स्कुल रहेछन्। पूर्णाङ्क 800, उत्तीर्णाङ्क 288 रहेछ। 34मा 33 जना सहभागी भएका, 19 जना पास भएका रहेछन्। एसएलसी परीक्षा बोर्डको प्रथम नियन्त्रक को हुन् भन्यो भने नन्दराम उप्रेती। नन्दराम उप्रेती भने बुझ्ने, नन्दराम उप्रेती भने सुन्नु। अब एकजना साथी यहाँ पढ्दा पढ्दै औपचारिक शिक्षाको सुरुवात कहिले भयो सर भनेर यो कहिले जोडिनु भएको छ, ध्यान हुन्छ कि हुँदैन? म त अचम्मै लाग्छ बा। नेपालमा औपचारिक शिक्षाको सुरुवात 1910 साल कार्तिक जुन 27 गते हो, दरबार स्कुलको स्थापनाबाट भएको भनेर चाहिँ बुझ्नु पर्यो तपाईँले है। अब 1910 साल कार्तिक 27 गते दरबार स्कुलको स्थापनाबाट भएको अघि पढिसकियो। यो सन्तान पनि थरी थरीका भनेको यही। त्यही भएर बेलामा 5 बजे जोडिनुहोस्, ध्यान दिनुहोस्। है मैले जोडिँदा 500 जना हुनुहुन्थ्यो, अहिले 1100 पुग्नु भएको छ। कहाँ हराउनुहुन्छ तपाईँहरू? यो हराउने काम नगरौँ न भाइ बहिनी, अलि सिरियसली पढौँ है, अलि सिरियसली पढ्नु पऱ्यो साथी हो। असोज 27 गते, असोज 27 गते है, असोज 27, 1910 साल असोज 27 गते हो, असोज 27, ओके, असोज 27 गते है। ल अब यो स्लाइडमा खासै हेरिराख्न पर्ने छैन, यसमा पनि छैन। अब यो 1996 महत्त्वपूर्ण छ, यसलाई एकदमै ख्याल गर्नुहोस्। 1996 अहिले हरबडी आचार्य होइन साथी हो, यो बिचमा त्यस्तै त्यस्तै भयो, हरबडी आचार्य लेखियो हामीले पनि, हामीले पढ्दा नि नन्दराम उप्रेती थियो। बिचमा परीक्षा नियन्त्रण कार्यालयले उसको अभिलेखमा हरबडी आचार्य दीक्षित राख्यो है, हरबडी आचार्य राख्यो। अब अहिले फेरि अभिलेख चेन्ज भइसकेको छ, अब त्यसको नन्दराम उप्रेती हुन् भनेर बुझ्नु। यो 1996 यो एकदमै महत्त्वपूर्ण छ, यसलाई ख्याल गर्नुहोस्। 1996 एकदमै महत्त्वपूर्ण छ। 1996 यो शिक्षा सम्बन्धी पहिलो इश्तिहार कहिले जारी भयो अथवा शिक्षा सम्बन्धी इश्तिहार कहिले जारी भयो भनेर सोध्न सक्छ। शिक्षा सम्बन्धी इश्तिहार कहिले जारी भयो? शिक्षाको इश्तिहार भन्छौँ हामी, 1996 माघ 8 भनेर बुझ्ने। 1996 माघ 8, 1996 माघ 8। शिक्षा सम्बन्धी इश्तिहार कहिले जारी भयो भनेर सोध्यो भने शिक्षाको इश्तिहार 1996 माघ 8 भनेर बुझ्ने। 1996 माघ 8 भनेर बुझ्ने। 1996 माघ 8 मा यो शिक्षा सम्बन्धी पहिलो इश्तिहार जारी भएको छ, घोषणा भएको छ। शिक्षा सम्बन्धी पहिलो इश्तिहार कहिले जारी भयो भने 1996 माघ 8, 1996 माघ 8। त्यो शिक्षाको इश्तिहार अनुसार विद्यालय शिक्षाको संरचना कुन थियो? यो पनि धेरै महत्त्वपूर्ण छ, पहिला धेरै सोधेको छ। शिक्षाको इश्तिहार अनुसार विद्यालय शिक्षाको संरचना कुन थियो भनेर सोध्यो भने 3 4 3, 3 4 3, 3 4 3, 3 + 4 + 3। ए शिक्षाको इश्तिहार अनुसार विद्यालय शिक्षाको संरचना कुन थियो भन्यो भने 3 + 4 + 3। कक्षा 3 सम्मलाई प्राथमिक भन्थ्यो, 4 देखि 7 लाई मध्यम खण्ड भन्थ्यो, 8 देखि 10 लाई उच्च खण्ड भन्थ्यो। 3 4 3। शिक्षाको इश्तिहार अनुसार विद्यालय शिक्षाको संरचना कुन थियो भन्यो भने 3 4 3, 3 4 3। है अब यो शिक्षाको इश्तिहारले पहिलो पटक यो विद्यालय सञ्चालक समितिको व्यवस्था गरेको छ। विद्यालय सञ्चालक समितिको व्यवस्था गरेको छ। शिक्षाको माध्यम अङ्ग्रेजी हिसाब बाहेक सबै नेपाली हुने भनेको रहेछ। शिक्षा विभागबाट स्वीकृत पाठ्यपुस्तक मात्रै पढाउन पाइने रहेछ। अब अरू धेरै चाहिएन, यति कुरा बुझ्नुहोस्। शिक्षाको इश्तिहार कहिले जारी भयो? 1996 माघ 8, एउटा त बुझ्नुहोस्, 1996 माघ 8 भनेर बुझ्नुहोस्।
अर्को शिक्षाको इश्तिहार अनुसार विद्यालय शिक्षाको संरचना कुन थियो भन्यो भने 3-4-3 भनेर बुझ्नुहोस्, 3-4-3 भनेर बुझ्नुहोस्। शिक्षाको इश्तिहार अनुसार विद्यालय शिक्षाको संरचना कुन थियो भन्यो भने 3-4-3 भनेर बुझ्नुहोस्, 3-4-3 भनेर बुझ्नुहोस्। अब यसले पहिलोपटक विद्यालय सञ्चालक समितिको व्यवस्था गरेको रहेछ, पहिलोपटक विद्यालय सञ्चालक समितिको व्यवस्था गरेको रहेछ। शिक्षाको माध्यम अङ्ग्रेजी र हिसाब बाहेक सबै नेपालीको कुरा गरेको छ। यति कुराहरू बुझ्नु पर्यो। तर मूल कुरा तपाईँले तिनवटा कुरा मात्रै बुझे हुन्छ यहाँ। शिक्षाको इश्तिहार कहिले जारी भयो? 1996 माघ 8। एउटा शिक्षाको इश्तिहार अनुसार विद्यालय शिक्षाको संरचना कुन थियो? 3-4-3। पहिलोचोटि विद्यालय सञ्चालक समितिको व्यवस्था कसले गरेको, कहिले भएको भन्यो भने 1996 शिक्षाको इश्तिहार भनेर बुझ्ने। अहिले हामी विद्यालय व्यवस्थापन समिति भन्छौँ, अहिले हामी विद्यालय व्यवस्थापन समिति भन्छौँ। अब त्यतिखेर के भन्थ्यो? शिक्षाको इश्तिहारले विद्यालय सञ्चालक समिति भनेर भन्छ है। अब यसरी बुझ्ने भनेपछि विद्यालय शिक्षाको संरचना 3-4-3 भनेको रहेछ। यसले पहिलो पटक विद्यालय सञ्चालक समितिको व्यवस्था गरेको छ, पहिलो पटक विद्यालय सञ्चालक समितिको व्यवस्था गरेको रहेछ भनेर बुझ्नु। अब यो 1998 यो पनि महत्त्वपूर्ण छ। के भनेर महत्त्वपूर्ण छ भने नेपालमा विद्यालय निरीक्षणको औपचारिक सुरुवात कहिलेदेखि भयो? यद्यपि 1910 साल असोज 27मै दरबार स्कुलको स्थापना हुँदै गर्दा मिस्टर केनिङलाई प्रधानाध्यापक र मिस्टर रोसलाई सुपरिवेक्षक नियुक्ति गरिएको थियो। तर नेपालमा विद्यालय निरीक्षणको औपचारिक सुरुवात कहिले भयो भनेर सोध्यो भने 1998मा इन्सपेक्टर अफ स्कुल अफिसको स्थापना भनेर बुझ्छ। नेपालमा के अरे विद्यालय निरीक्षणको औपचारिक सुरुवात कहिले भयो भन्यो भने 1998 भनेर बुझ्नु। इन्सपेक्टर अफ स्कुल अफिसको स्थापना। नेपालमा औपचारिक रूपमा विद्यालय निरीक्षणको सुरुवात कहिले भयो अथवा विद्यालय निरीक्षणको सुरुवात कहिले भयो? नेपालमा विद्यालय निरीक्षण अथवा विद्यालय सुपरिवेक्षणको सुरुवात कहिले भयो? 1998 इन्सपेक्टर अफ स्कुल अफिसको स्थापना भन्ने, इन्सपेक्टर अफ स्कुल अफिसको स्थापना भन्ने, इन्सपेक्टर अफ स्कुल अफिसको स्थापना भनेर भन्ने, इन्सपेक्टर अफ स्कुल अफिसको स्थापना भनेर बुझ्ने, इन्सपेक्टर अफ स्कुल अफिसको स्थापना भनेर बुझ्ने। नेपालमा विद्यालय निरीक्षणको सुरुवात भनेर बुझ्न पर्यो। यो 1999 यो महत्त्वपूर्ण छ साथी हो। यो पहिला पहिला धेरै सोधेको थियो, त्यसलाई एकदमै ख्याल गर्नुहोस्। नेपालमा औपचारिक रूपमा यद्यपि त्यो प्राविधिक शिक्षाको कुरा गर्दा वीर शमशेरले आफ्नो भाइ छोरा लगायत को कोलाई गेन्द्र शमशेर लगायतलाई जापान पढ्न पठाएका थिए। नेपालमा प्राविधिक शिक्षाको खाँचो छ भनेका थिए। अब भीम शमशेरको पालामा टेक्निकल स्कुलको स्थापना भएको थियो। जुद्ध शमशेरले कृषि स्कुलको स्थापना गरेका थिए। यति हुँदाहुँदै पनि अब यो शब्द इतिहासको शब्दले के भन्छ भने नेपालमा औपचारिक रूपमा, यो शब्दलाई एकदमै ख्याल गर्नुहोस्, नेपालमा औपचारिक रूपमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात कहिले भएको भन्यो भने विषम 1999। नेपालमा औपचारिक रूपमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात कहिले भएको भन्यो भने विषम 1999मा। यो प्राविधिक तालिम शिक्षालयको स्थापनाबाट भएको छ। नेपालमा औपचारिक रूपमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात कहिले भएको? औपचारिक रूपमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात कहिले भएको भन्यो भने 1999। औपचारिक रूपमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात कहिले भएको भन्यो भने 1999। कहिले? 1999। नेपालमा औपचारिक रूपमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात कहिले भएको भन्यो भने विषम 1999। त्यो प्राविधिक तालिम शिक्षालयको स्थापनाबाट भएको छ। प्राविधिक तालिम शिक्षालयको स्थापनाबाट भएको छ भनेर बुझ्नु। नेपालमा औपचारिक रूपमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात, यो शब्द बुझ्नुहोस् है। नेपालमा औपचारिक रूपमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात कहिले भएको भन्यो भने विषम 1999मा भएको रहेछ भनेर बुझ्नु। यति 1999 भनेर बुझे हुन्छ, यो बुझ्नु। नेपालको पहिलो inspector of school Suryaprasad Upadhyay Dhungel छन्।
पहिलो विद्यालय निरीक्षक सूर्यप्रसाद उपाध्याय ढुङ्गेल रहेछन्। पहिलो विद्यालय निरीक्षक को हुन् भन्यो भने सूर्यप्रसाद उपाध्याय ढुङ्गेल। अब अघि एकजना साथीले सोधिसक्नु भएको थियो, उपत्यका बाहिरको पहिलो एसएलसी परीक्षा केन्द्र कहाँ खुलेको थियो भनेर सोध्नु भएको थियो। वर्षमा दुई पटक, एकै वर्षमा दुई पटक एसएलसी परीक्षा कहिले भएको थियो भनेर पनि सोध्नु भएको थियो। ए उपत्यका बाहिरको पहिलो एसएलसी परीक्षा केन्द्र कहाँ खुलेको रहेछ? वीरगञ्जमा, त्रिजुद्ध स्कुल वीरगञ्जमा। उपत्यका बाहिरको पहिलो एसएलसी केन्द्र त्रिजुद्ध स्कुल वीरगञ्जमा 2001 सालमा भएको हुन्छ। 2001 साल भनेर बुझ्ने, यति बुझ्नुहोस्। अब यति कुराहरू बुझ्दा हुन्छ। एसएलसी पूरक परीक्षा 2003 सालबाट सुरु भएको रहेछ, यति कुरा बुझ्नुहोस्। अब यो 2004 साल महत्त्वपूर्ण छ। 2004 साल महत्त्वपूर्ण छ दुई चारवटा कुरा, है। यो 2004 साल दुई चारवटा कुराले महत्त्वपूर्ण छ। एउटा प्रौढ शिक्षाको सुरुवात, एउटा त्यो बुझ्नुहोस्। 2004 सालमा एउटा प्रौढ शिक्षा भयो, प्रौढ शिक्षाको सुरुवात भयो, एउटा त्यो बुझ्नु पर्यो। नेपालमा प्रौढ शिक्षाको सुरुवात कहिलेदेखि भएको? 2004 साल। ठिक छ, योजनाबद्ध ढङ्गबाट भन्यो भने त 13 साल भन्छौँ हामी, तर नेपालमा प्रौढ शिक्षाको प्रारम्भ कहिले भएको भन्यो भने 2004 साल। नम्बर 1 त्यो बुझ्नुहोस्। दोस्रो कुरा, संस्कृतलाई मृत भाषा भनेर घोषणा गर्ने प्रधानमन्त्री को हुन् भन्यो भने पद्म शमशेर। संस्कृतलाई मृत भाषा भनेर घोषणा गर्ने प्रधानमन्त्री को हुन्? त्यो पद्म शमशेर। त्यो जयन्तुम संस्कृतम भन्ने आन्दोलन कहिले भएको थियो? त्यो पनि 2004 साल। पद्म शमशेरले संस्कृतलाई मृत भाषा भनेर घोषणा गरेको हुनाले त्यो जयन्तुम संस्कृतम भन्ने आन्दोलन भएको छ, आन्दोलन भएको छ, जयन्तुम संस्कृतम भन्ने आन्दोलन भएको रहेछ। त्यो संस्कृतलाई मृत भाषा भनेर घोषणा गर्ने प्रधानमन्त्री को हो? राणा प्रधानमन्त्री, त्यो पद्म शमशेर रहेछन्। त्यही बेला जयन्तुम संस्कृतम भन्ने आन्दोलन चलेको रहेछ भनेर बुझ्ने। अब स्कुलको पिता भन्नाले कसलाई जनाउँछ? पद्म शमशेर। शिक्षाका पिता देव शमशेर, स्कुलका पिता पद्म शमशेर। शिक्षाका पिता देव शमशेर, स्कुलका पिता पद्म शमशेर भनेर बुझ्ने। यो किन? यिनले संवैधानिक कानुनको घोषणा गरिदिए, जनताको मौलिक हक स्वीकार गरे, विद्यालय खोल्ने अभियान चल्यो, उपत्यका बाहिर पनि थुप्रै स्कुलहरू खुले। त्यो संवैधानिक कानुनको घोषणा गरेर जनताको मौलिक हक सुधार गरेर त्यो स्कुल खोल्ने एउटा बाटो खोलिदिएको हुनाले यिनलाई चाहिँ स्कुलका पिता भन्छ। शिक्षाका पिता भन्यो भने देव शमशेर, शिक्षा स्कुलका पिता भन्यो भने पद्म शमशेर भनेर बुझ्ने। अब अर्को एकदमै महत्त्वपूर्ण कुरा, यो 2004 सालको आधार शिक्षाको सुरुवात। यो आधार शिक्षाको सुरुवात कहिले भयो? 2004। आधार शिक्षाको सुरुवात कहिले भयो? 2004 साल भनेर बुझ्नु। आधार शिक्षाको सुरुवात कहिले भयो भन्यो भने 2004 साल। 2004मा आधार शिक्षाको सुरुवात भयो। एउटा त बुझ्न पर्यो। यसलाई हामी गान्धीवादी शिक्षा भन्छौँ। भारतमा महात्मा गान्धीले सुरु गरेको त्यो शिक्षाको नक्कल हो। खास गरी सिलाइ, बुनाई, कताई जस्ता व्यावसायिक शिक्षा दिने कुरा थियो यसो। आधार शिक्षाले सिलाइ, बुनाई, कताई जस्ता त्यो आधारभूत व्यावसायिक सिप सिकाउँथ्यो साथीहरू। त्यो यसलाई हामी गान्धीवादी शिक्षा पनि भन्छौँ। भारतमा महात्मा गान्धीले सुरु गरेको शिक्षाको नक्कल हो यो। यो आधार शिक्षालाई गान्धीवादी शिक्षा पनि भन्दो रहेछ। यो 2004 सालमा स्थापना भएको छ। अब यसको उद्घाटन 2004 साल कार्तिक 7 गते यसको उद्घाटन भएको रहेछ। अब यसमा एउटा अर्को चिज महत्त्वपूर्ण कुरा बुझ्नुहोस्, पहिलो शिक्षक शिक्षण केन्द्र कुन हो? शिक्षकहरूलाई तालिम दिन स्थापित पहिलो निकाय कुन हो? यो हामी टिचर ट्रेनिङ पनि पढ्छौँ। शिक्षकहरूलाई तालिम दिन स्थापना गरिएको पहिलो शिक्षक शिक्षण केन्द्र कुन हो भन्यो भने आधार शिक्षक शिक्षण केन्द्र, 2004 साल जेठ 10 गते। यति बुझ्नुहोस्। यसमा आधार शिक्षाको सुरुवात 2004 भनेर बुझ्नुहोस् नम्बर 1। यो गान्धीवादी शिक्षा छ नम्बर 2। पहिलो शिक्षकलाई तालिम दिनका लागि स्थापित पहिलो निकाय कुन हो भन्यो भने आधार शिक्षक शिक्षण केन्द्र। आधार शिक्षक शिक्षण केन्द्र 2004 साल जेठ 10 गते भनेर यसले शिक्षक तालिम दिनका लागि आधार स्कुलमा पढाउने टिचरलाई तालिम दिन यो खोलिएको।
भनेपछि शिक्षकहरूलाई तालिम दिनका लागि स्थापित पहिलो निकाय त्यो आधार शिक्षक शिक्षण केन्द्र रहेछ भनेर बुझ्ने। 2004 साल जेठ 10 गते भनेर बुझ्ने, 2004 साल जेठ 10 गते भनेर बुझ्ने है। यति कुराहरू बुझ्नुहोस्। अब यो 2005मा यो खासै हेरिराख्न पर्ने छैन। यसमा यो विश्वविद्यालय योजना कमिसनको गठन भएको रहेछ, एउटा मन्टेसरी स्कुलको स्थापना भएको रहेछ अथवा पूर्व प्राथमिक शिक्षाको सुरुवात भएको रहेछ भनेर बुझ्ने। यति बुझ्दा हुन्छ, यसमा अरू धेरै बुझ्न पर्दैन। अब यो 2007 सालमा एकै वर्षमा दुई पटक एसएलसी परीक्षा दिएको रहेछ, एकै पटक। त्यो 2007 सालको जनआन्दोलनले, 2007 सालको आन्दोलनले गर्दा पहिलो पटकै परीक्षा धेरैले बहिष्कार गरे, त्यो भएर फेरि अर्को पटक पनि एसएलसी दिएको रहेछ। एउटै वर्षमा दुई पटक एसएलसी परीक्षा लिने काम यो 2007 सालमा दिएको भएको रहेछ। यो एकचोटि सोधेको नि थियो साथी हो, यति कुराहरू बुझ्नुहोस्। अब हामी 7 सालसम्मको कुरा हामी सरस्वती मेजर मेजर कुरा हेऱ्यौँ। मैले भनेको कुरा हेर्दा तपाईँलाई मजाले पुग्छ। अब 7 सालपछिको शैक्षिक इतिहास एकचोटि सर हेरेर आइदिनु होला, बेलामा जोडिनु होला। मैले साथीहरूलाई त्यो अनुरोध गर्छु। अब यहाँ तपाईँहरूका मैले केही केही क्वेसनहरू मैले थोरै तपाईँहरूलाई अनुरोध गरेँ। अब यो स्वास्थ्य जनसङ्ख्या विषय पढ्यो, 200 पूर्णाङ्क पढ्यो भने पाइन्छ है। स्वास्थ्य जनसङ्ख्या विषय, त्यो स्वास्थ्य जनसङ्ख्या विषय 200 पूर्णाङ्कको पढ्नुभयो भने सामाजिक दिन पाइन्छ। मैले यति भने, तपाईँ अङ्ग्रेजी पढ्नुभयो नेपाली पढ्नुभयो पाइएन। म माइनर विषय र मेजर विषय भन्ने त जान्दिनँ साथी हो। तपाईँको 200 पूर्णाङ्क पढाइ हुनु पर्यो, यति बुझ्नुहोस्। 200 पूर्णाङ्क 11-12मा तपाईँले त्यो विषय 200 पूर्णाङ्क पढेको हुनु पर्यो। यदि तपाईँले ब्याचलरको सर्टिफिकेट बिकाउने हो भने 300 पूर्णाङ्क पढाइ हुनु पर्यो, यति बुझ्नु है। स्वास्थ्य जनसङ्ख्या पढेर पाइयो है। हस् त, thank you साथी, thank you, have a good day.